के हो? जुस लेखिरहेको समातेछु भने नि।
Drop it.
Hello hello साथीहरू, सबैजनालाई ह्याप्पी गुड मर्निङ। अनि आज पनि म भिडियो स्टार्ट गरिसकेको छु बिहान बिहानै। अनि आज चाहिँ म चाहिँ नुहाएर निस्किँदैछु रुमबाट, पसल जाँदै गरेको। अनि मेरो भाइ चाहिँ ऊ पर जाँदैछ, बाबु छोरा चाहिँ अगाडि गइसक्नुभयो। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला साथीहरू। खोइ कहाँ पनि देखियो।
यस्तो बनाएर
अनि आज चाहिँ म चाहिँ लुगा धोएर निस्केको होइन। अनि के भन्छ, पानी त देखाइरहेको थियो नेटमा 100%, तैपनि मैले लुगा चाहिँ निकालेर आएको छु। आज के हुन्छ कुनि। सबैजनाले मेसिन चलाउँछ नि त बिहान बिहान पानी तानेर करर गर्दै होला। अनि बेलुकातिर चाहिँ पानी पर्छ, अनि पानी परेर धरङ गर्छ मेरो भिडियोमा चाहिँ। के गर्नु साथीहरू, भिडियो बनाउने बाटो नै छैन। नयाँ साथीहरूले हेर्नुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तो भइरहेछ अनि कालो मण्डल पानी पर्ने दिन त जनाइहाल्छ नि। बिहान बिहानै को बिस्रायो मान्छे यहाँ?
के त होइन।
के गरेको? माम बसिहाल्छु। चिया दियो थुक्क। यो फुल रहेछ, जुस लेखिरहेको समातेछु भने नि। यो फुल रहेछ। कहाँ? ए त्यो चुङचुङ्गी तिमीलाई तर्साउने पपी हो कि तिम्रो सपी हो? झन्डै छेडेको छ नि। म चाहिँ साग बल्ल बल्ल यति मात्रै बनाएँ, किन भन्दाखेरि साह्रो
तिमीले लेख्ने उल्टो लग्यौ नि। कि तिमीले यस्तो यस्तो गरेपछि यतापट्टि लैजाऊ नि, यता गर न, यतापट्टि म पनि यता आउँछ। यसले त यहाँ त लट्ठी पनि लिएर एउटा भाटा पनि लिएर। ए त्यो त नलेख अहिले, यहाँ लेख यहाँ।
यो कुकुर त
मुखमा हालेर लेख नि। यो अहिले यहाँ
म आएँ अब। त्यहाँ म नआई त नलेख्ने भयो होइन।
यता ल्याऊ।
दुइटा फुटाउँछ तिमीले।
T for dog.
यसको नाम के हो? हो टुङ टुङ डिस भनिदेऊ न। ल अब माम खाउँ ल, के एकछिनमा खाने माम? म चाहिँ यहाँ बसिरहेको छु, छोरालाई टोइलेट लिएर आएको। यहाँ टोइलेट चाहिँ त्यहाँ हो, पसलमा हो नि त। यहाँ चाहिँ घरभित्र अङ्कल आन्टीको घरभित्रको टोइलेट हो। अनि यहाँ चाहिँ ब्लक बिछाउनु थाल्नु भएको छ। अस्ति चाहिँ ब्लक बिछाएकै थिएन, अहिले चाहिँ मेरो छोरा चाहिँ उता छ, घाम लागेर टिल्क भएर। यहाँ भोलि पनि बिछाउने होला। उफ, रेडी गरिराख्नु भएको छ धेरै, घाम लागेर मऱ्यो। ब्लक हो ब्लक। अब बोक्नु सक्नु पऱ्यो नि यहाँ किन सक्छ नि। अब माम खाउँ है, आऊ आऊ छिटो। चल्दैछ भात, त्यो खाएकै छैन, छिटो खा।
बहिनी होला, बहिनी बहिनी साथीहरू छन्।
आऊ भात खानु। प्रभात, अब यो तिम्रो, यो तिम्रो है। यता भन्नुपर्छ नि त, बिर्स्यो। छिटो खाऊ है, चुप लागेर नबोलिकन भात खाँदा गम गम।
हेलो हेलो, नमस्कार नमस्कार। होइन, किन रिसाउनु?
नि गाडीमा भएपछि त थाहा पनि हुँदैन, मान्छे टन्नै हुन्छ अनि त्यही त है। यति खुवाबाट भोजपुरतिर हो,
छिटो खाऊ है मा।
भोजपुरतिर हो। ए कहिलेबाट गाडी चलाउनु थालेको? ए ए
म चाहिँ नानीहरूलाई स्कुल पनि पुऱ्याएर आइसकिसकेँ, हामीले खाना पनि खाइसकिसक्यौँ। अनि म चाहिँ त्यही हो, अब लुगा धोएर सुकाएको थिएँ, लुगा फेरि भिज्यो, अब पानी पर्न थालिहाल्यो। अनि सुकेको पनि छैन, कहाँ राख्ने, भित्र राख्दा पनि त्यस्तै च्याउ, बाहिर राख्दा पनि सबै भिजेर नष्ट हुने भयो। घाम पानीले लुगा चाहिँ बिगारेर हैरान बनाइसकिसक्यो। अब चाहिँ म चाहिँ अब दिउँसोको टाइममै हो, अब त्यतिकै एकछिन फ्री नै हुन्छु। अनि मैले चाहिँ बिहान सब्जी उब्रेको छ थोरै, अनि त्यो सब्जी चाहिँ केलाउँछु। बिहान हतार पनि थियो अनि ढिलो भइसकेको थियो कि, त्यो भएर चाहिँ मैले सब्जी पुरा केलाउन पनि पाइनँ। अनि त्यही भएर चाहिँ म चाहिँ यो फेरि यो साग केलाइसक्छु, यो के अरे फर्सीको साग। हतार हतार भएर के बिहान राम्रो केलाउनु पनि पाइनँ, आधी साह्रो केलाउनु, यो त फेरि धेरै छिप्पिएको पनि रहेछ। अब फेरि पानी पर्न थाल्यो। अहिले चाहिँ केलाएर यति बनाइसकेँ होइन साथीहरू, यता पसेछ फेरि। के गर्नु, पैसाको नाश मात्रै, यति धेरै धेरै फाल्नुपर्छ, के गर्नु यस्तो यति भयो। अब यो चाहिँ केसँग पकाउँछु थाहा छैन। बिहान चाहिँ मैले आलु र यो मुन्टा पकाएको थिएँ। अब अहिले बेलुका चाहिँ के गर्छु, बा यो मात्रै फ्राई गर्छु र मासुको झोल हालेर बनाउँछु कि यो र मासु पकाउँछु कि थाहा छैन के गर्छु भनेर। त्यही हो, अब हेर्दै गर्नु होला साथीहरू। अब म चाहिँ नानी ल्याउनु जाने बेला पनि हुन्छ एकछिनमा चाहिँ। अनि अब पानी पनि पर्दैछ, त्यही हो। भिडियो बनाउनु त्यति राम्रो हुँदै छैन क्या, बात गर्ने छैन।
पानी यस्तो पर्दैछ साथीहरू, यस्तो पर्दैछ होइन, के भन्छ पुरा जाम भइसकिसक्यो। अनि म चाहिँ सब्जी खाना सब्जी बनाऊँ भनेको केही पनि गर्नु पाएको छैन, सब्जी पनि लिन जानु पाएको छैन। अनि त्यत्तिकै बसिरहेको छु, यस्तो भइरहेछ। मेरो डेली कस्टमर चाहिँ दाइ मात्रै हुनुहुन्छ भन्नु अरे कि, जहिले दाइ भएको बेला मात्रै भिडियो बनाउन पाउँछु। ऊ भोलबाटै बग्दैछ पुरा।
यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। धन्यवाद।